जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर।
पाँचथर मञ्च हङकङका पूर्व अध्यक्ष एवं सल्लाहकार हर्क राणाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो सदाबहार सचिवज्यूलाई पनि धन्यवाद, यो सिसिएमको। लु सेवारो है आदाङले चाहिँ पाँच थर पै हौ सेवारो।
सेवारो।
होइन कि बिबी खाने हतार छ कि क्या हो साथी? आदरणीय शुभकामना आदान प्रदानको अध्यक्ष महोदय, हाम्रो प्यारो भाइ, एकदम ह्यान्डसम भाइ कुमार गुरुङ। त्यसपछि आजको हाम्रो प्रमुख अतिथि हाम्रो मित्र कृष्ण सर। त्यसपछि अब सबैको नाम काट्दा दिनभरि लाग्छ जस्तो लाग्यो, छोटो हान्दै त मैले।
ल।
त्यसले गर्दाखेरि यहाँ यो डाइसमा जति पनि वरिष्ठ नेपालबाट पाउनुभएको कलाकारहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, बोसहरू, अनि जति पनि हाम्रो सङ्गीतकारज्यूहरू, कलाकारज्यूहरू, खेलाडीज्यूहरू हुनुहुन्छ, सबैलाई म संस्थाबाट प्रतिनिधि गरेर आउनुभएको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, एकमुष्ट रूपमा यहाँहरूलाई मैले नमस्कार गरेँ। सेवा र आदाङले जय लिम्बुवान। यो अगाडि बस्ने फ्लोरको साथीहरूलाई हामीले नाम काट्न भ्याएनौँ, अनि हाम्रो पनि नाम आएन। पाँचथर मञ्चले हामीलाई बोलाएको थियो, नाम हाम्रो आएन। हाम्रो चाहिँ हामी आसन ग्रहण पनि बोलाएन, नभनिदिनु होला आदरणीय मित्रहरू। अब यो पालो तपाईँहरूको, किनभने एकछिनपछि यो स्टेज जम्मै खुल्ला हुन्छ, हामी भाग्छौँ।
र हाम्रो यो पान्थर मञ्चले आयोजना गर्नुभएको यो नयाँ वर्षको कार्यक्रम सँगसँगै नयाँ वर्ष विक्रम सम्वत 2083 हाम्रो सामु आइसकेको छ र यसलाई स्वागत गर्दै आयोजना गरेको यस कार्यक्रममा यहाँहरू सबैजनालाई यही कार्यक्रम मार्फत हाम्रो तर्फबाट यहाँहरू सबैजनालाई सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति, उज्जवल भविष्य, हङकङमा एकता र हाम्रो समृद्धि, हाम्रो विकास र हामी सबैजनाको सुस्वास्थ्य, दीर्घायुको र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आजको यस कार्यक्रममा शुभकामना राख्ने मौका दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्यलाई बिट मार्न अनुमति चाहन्छु। आजको कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद। नेपाली महासङ्घ हङकङका निवर्तमान अध्यक्ष गीता गुरुङज्यू। यस शुभकामना मन्तव्यकै क्रममा यस पाँचथर मञ्च हङकङका संस्थापक अध्यक्ष एवं सल्लाहकार कृष्णराज लाउतीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पान्थर मञ्च हङकङ 2083 साल शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय कुमार गुरुङज्यू, प्रमुख अतिथि हङकङ नेपाली महासङ्घका अध्यक्ष नरेन सुवाङज्यू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट अध्यक्ष तथा प्रतिनिधि गरेर अतिथिको आसनमा बस्नुहुने अतिथिज्यूहरू र नेपालबाट पान्थरे कलाकारहरू आउनुभएको छ। खुसी लाग्यो यहाँहरूसँग आज 2083कै सन्दर्भमा भेट्ने सुअवसर मिल्यो। यहाँहरूको बसाइ हङकङमा सुख र सुखसहित रहोस् भन्ने कामना गर्दछु। पान्थर मञ्च हङकङको स्थापना पश्चात हामीले करिब करिब 2008 साल, अब 17 साल भइसक्यो, हामी 17 सालको अवधिमा रनिङ गरिरहेछौँ। हाम्रो मुख्य उद्देश्य भनेको नै नेपालमा चलेका चलनहरू, नेपालमा हामी पान्थरेको रूपमा हुर्किएका हाम्रा संस्कार संस्कृतिहरू र यहाँका जन्मेका नव पान्थरेहरूलाई जोड्ने एउटा कडीको रूपमा हामीले नयाँ वर्षलाई पनि लिएका छौँ। त्यसले गर्दाखेरि प्रत्येक वर्ष हामी नयाँ वर्षको शुभकामना आदान प्रदान यही युमाथेवा पार्क भनौँ या मङ्की हिलमा हामीले प्रत्येक वर्ष आयोजना गरेर मनाउने गरेका छौँ। यो नयाँ वर्षको अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण पान्थर लगायत गैर पान्थरबाट पनि म यो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई 2083को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत र संस्थापक अध्यक्षको हैसियतले सम्पूर्णलाई मेरो शुभकामना छ।
धन्यवाद। अर्ग्यानिक कार्यक्रम प्रस्तोताज्यू। सर्वप्रथम त पान्थर मञ्च हङकङको यो शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट अध्यक्ष तथा प्रतिनिधिको रूपमा आएर आसन गरिराख्नुभएका व्यक्तित्वज्यूहरू, स्पेसली हङकङ नेपाली महासङ्घका वर्तमान निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण अतिथिगणहरू, हाम्रो यस कार्यक्रमलाई राम्रा राम्रा तस्बिरहरू खिचेर संसारभर फैलाइरहनुहुने मिडियाकर्मीको रूपमा फुलेन्द्रेको बाबु अगाडि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि सम्बोधन लगायत सम्पूर्ण तल तलदेखि लिएर माथि माथिसम्म रहनुभएका सम्पूर्ण पाँच थरेहरूमा भुइँसरी सेवा छ। सन्चै हुनुहुन्छ नि पान्थर? बेसरी सन्चै हुनुपर्छ हामी पान्थरेहरू जहिले पनि, होइन? र यही सन्चैको शुभकामना दिनको लागि म यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिले त विक्रम सम्वत 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण पान्थरेहरूमा लगायत गैर पान्थरेहरूमा पनि सुस्वास्थ्य, दीर्घायु तथा अटल सौभाग्यको शुभकामना व्यक्त गर्दछु। म तपाईँहरूकै गाउँले, तपाईँहरूकै दाजुभाइ, म पान्थरे। मैले यो पान्थर मञ्चको यो कार्यक्रममा आयोजना हुँदै गर्दा मैले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने यहाँको उपस्थित भएर मैले गर्नुपर्ने कामहरू समयमा आउन सकिनँ, गर्न सकिनँ, यसको लागि म माफी चाहन्छु। किनकि हङकङ अत्यन्तै व्यस्त सहर हो, जहाँ थोरै छुट्टीहरू हुन्छ, मिल्छ। त्यो बिदाका दिनहरूमा धेरै कार्यक्रमहरू हुन्छन् र हङकङ नेपाली महासङ्घलाई ती धेरै कार्यक्रममा, अधिकांश कार्यक्रमहरूमा बोलाइन्छ। त्यसर्थ पनि त्यहाँ जानुपर्ने भएर, प्रतिनिधित्व गर्नुपर्ने भएर यहाँ आउनको लागि ढिलाइ हुन गएकोमा सम्पूर्ण पान्थरेजनहरूमा माफी माग्दछु। तर आइसकेपछि, यहाँ उभिसकेपछि तपाईँहरूको बिचमा रहँदा गर्दा भन्दा यो तपाईँहरूको पान्थरे मन, पान्थरे चाहिँ अर्ग्यानिक मनहरूलाई बुझिरहँदा या संयुक्ततामा आइरहँदा मलाई आज यहाँ म युमाथेमा पार्कमा छैन, म त आज फालेलुङमा कुर्ली हान्दैछु जस्तो लागिरहेछ। मलाई त सिलौटीमा लोक भाकामा गीत गाइराखेको जस्तो लागिरहेछ, पान्थरका अलैँचीका बोटहरू गोडिराखेको छु जस्तो लागिरहेछ। तपाईँहरू भन्नुहोला अलैँची नै छैन, कसरी यसले अलैँची गोड्यो? तर अलैँची नगोडे पनि अलैँची गोडेर, अम्लिसो गोडेर आएका यी पौरखी पाखुरा, पान्थरेका पाखुराहरू, पान्थरेका मनहरू यहाँ भएपछि हामीलाई किन अलैँची चाहियो र, होइन? हामी अलैँचीका सुन्दर बोटहरू जस्तै सुन्दर मनहरू लिएर यहाँ उपस्थित भएका छौँ। त्यसैले पान्थर जबसम्म रहन्छ, जबसम्म यो धरती रहन्छ, तबसम्म पान्थर रहन्छ, पान्थरे मनहरू रहन्छन् र पान्थरेको प्रगति निरन्तर रूपमा अगाडि बढिरहन्छ भन्ने यहाँहरूमा त्यो निश्चिन्तता, त्यो क्रियामा अगाडि बढिरहनको लागि फेमे र फेमे खोला बगिरहे जस्तो निरन्तर लागिरहन यहाँहरूसँग म आग्रह, अनुरोध अनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। पान्थर एउटा यस्तो जिल्ला हो जुन जिल्लाका मान्छे मात्र सङ्गीतमय छैन, मान्छेहरूमा मात्रै सङ्गीतमय छैन, त्यहाँका त खोला नाला झरना सबै सङ्गीतमय रूपमा बग्छन्। त्यही सङ्गीतले जन्माएका सङ्गीतका पारखीहरू पाँचथरमा धेरै छन्। त्यो कुरो अब एकैछिनमा यो स्टेजबाट प्रमाणित हुन्छ, किनकि यहाँ आज नेपालबाट पनि यस्तो व्यक्तित्व गायक द्वय आउनुभएको छ जसको गीत सुनेर हामीले हाम्रो आधा जीवन आधा वैँस बिताएका छौँ। आधा वैँस त बिताएका छौँ, आधी वैँस बिताउन बाँकी छ। आधी वैँस आज उहाँसँगै रहेका पान्थरे कलाकारहरूको गीत र सङ्गीतबाट यहाँ रहनेछौँ। तसर्थ यहाँहरूसँग धेरै नबोलिकन आगामी दिनहरूमा हङकङ नेपाली महासङ्घले पान्थर मञ्च हङकङसँग सहकार्य गरेर सदैव अगाडि बढेर नयाँ सिराबाट नयाँ ढङ्गले निराशको जगमा नउभिकन नयाँ गन्तव्यमा पुग्नको लागि नयाँ जोस जागरको साथ सहकार्य गरेर अगाडि बढ्छ भन्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। सम्पूर्ण जनमा सम्पूर्ण मनमा एउटै कुरा होस्, पूर्वै घमाइलो जता हेरे पनि हजुर पान्थर रमाइलो भन्दै बिदा हुन्छु। हस् त, जय पान्थर मञ्च, जय हङकङ नेपाली महासङ्घ। धन्यवाद।
पान्थर मञ्च हङकङको तर्फबाट उहाँहरूलाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा अब हामी यसै कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। हाम्रा वरिष्ठ गायक पूर्ण काम्बाङज्यू तथा गायिका मनुषा काम्बाङज्यू कृपया एकैछिन स्टेज अगाडि आइदिनु होला। उहाँहरूलाई खदा ओढाई सम्मान गरिदिन र प्रशंसा पत्र प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ वरिष्ठ गायक पूर्ण काम्बाङज्यू, त्यस्तै गायिका मनुषा काम्बाङज्यू, उहाँहरूलाई पाँचथर मञ्च हङकङको तर्फबाट सम्मान पत्र प्रदान भइरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ र आउँदा दिनहरूमा पनि अझ उहाँहरूको प्रगति भइरहोस्, उहाँहरूको पहिला सफलताको शिखरमा पुग्न प्रेरणा मिलिरहोस्, यही नै हाम्रो पाँचथर मञ्च हङकङको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पाँचथर मञ्च हङकङलाई म धन्यवाद दिन चाहन्छु। म पनि मेरो दम्पति मनुषा तामाङसँग म यहाँ हङकङमा रमाइलो दृश्य र झिलिमिली स्वर्ग जस्तो डेभलप ठाउँमा अवलोकन गर्न आएको थिएँ घुम्नलाई। त्यस अवसरमा मलाई पनि आज यस पाँचथर पान्थर भन्नुपर्छ, पाँचथर मञ्च हङकङले मलाई निम्तो गरेर, हामीलाई निम्तो गरेर यहाँ बोलाएर यहाँ बोल्न दिनुभएकोमा म धन्यवाद दिन नरहि सक्दिनँ, धन्यवाद दिन चाहन्छु। र यस पान्थर हङकङ मञ्च कार्यक्रम जुन आयोजना गर्नुभएको छ, जुन 83 सालको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरौँ, भेटघाट हौँ, रमाइलो हुन्छ, रमझम गरौँ भनेर यहाँ निम्तो गर्नुभएको छ। आज यस आयोजना गर्ने आयोजक अध्यक्षज्यू र प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण सङ्घ र जुन सङ्घ र महासङ्घका वर्तमान र निवर्तमान अध्यक्ष तथा विभिन्न तह तबका पदमा रहनुभएका सम्पूर्ण र विद्वान, बुद्धिजीवी, लेखक र गायक सम्पूर्ण बुद्धिजीवी सँग आज यस हङकङमा यहाँ यो रमाइलो ठाउँमा भेट्न पाएकोमा हामी खुसी रहनेछौँ, खुसी भएका छौँ। र आफ्नै पाँच थर, तेह्रथुम, ताप्लेजुङ विभिन्न थुमका भगवान रूपी, म गायकको हैसियतले भगवान रूपी दर्शक, भगवान रूपी महानुभावहरूसँग भेट्न पाएँ। मलाई आज सपनामा पनि फुलबारीमा हिँडेको थिएँ, हिमाल चढेको थिएँ, झन्डा बोकेर हिँडेको थिएँ। आज यही भेटघाट र दर्शन सम्पूर्णसँग पाउन रहेछ, त्यहीलाई म खुसी मान्न चाहन्छु। र आज हामी सबभन्दा पहिला त आज नयाँ वर्ष 83 साल पनि 5 दिन भइसक्यो, तर 83 साल नयाँ वर्षमा आज 1 गतेको रूपमा कल्पना गर्दै ह्याप्पी न्यु इयर र शुभकामना चाहन्छु। सेवारो नमस्कार सेवारो। र म समयको पाबन्दीलाई ख्यालमा राखेर म धेरै बोल्न चाहन्न। विभिन्न धेरै उच्च पदका पदाधिकारीहरू यहाँ शुभकामना बोल्दै हुनुहुन्छ र अब मनोरञ्जन पनि गर्नुपर्छ होला, एकछिनमा गीतमा पनि नाच्नुपर्छ, सायद म पनि नाच्छु होला यहाँ आज, किनभने मेरा प्यारा नाति भनौँ हङकङमा रहनुभएको छ, उहाँ पनि नायक पनि भन्नुपर्छ, गायक पनि भन्नुपर्छ र विभिन्न फिल्ममा खेल्नुभएको छ र मोडल पनि भन्नुपर्छ। उहाँको पनि एक दुईटा प्रस्तुति हेर्नुपर्ने हुन्छ। र अरू गायिका, नवोदित गायिका मेरा प्रिय स्वर किनारी न्याउली चरी चाहिँ सुसाउने हाम्रा बहिनीहरू आउनुभएको छ, उहाँहरूको पनि स्वर सुन्नुपर्ने छ। हामीले त गाउनु के छ र, म 2046 सालदेखि रेडियो नेपालमा गाउँदै गाउँदै धेरैवटा एल्बमहरू झिकेँ र यहाँहरूको आशीर्वाद लिएर देश विदेशमा बस्नुभएको छ। सम्पूर्ण नेपालीहरूले मलाई आशीर्वाद दिएर होला मैले 2046 सालमा राष्ट्रिय, 68 सालमा राष्ट्रिय सम्मान
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट पाएको थिएँ। त्यो तपाईँहरूले दिनुभएको आशीर्वाद मेरो सम्मान हो र देश विदेशमा जाँदाखेरि सम्मान पाएका 100-150 सम्मान छन्, त्यो तपाईँहरूले दिनुभएको तपाईँहरूको आशीर्वादको सम्मान हो। त्यसैले मलाई खुसी लाग्छ र म धेरै बोल्न चाहन्न। फेरि पनि शुभकामना भन्दै 83 सालको शुभकामना र ह्याप्पी न्यु इयर भन्दै र जय चाइना, जय हङकङ, जय सम्पूर्णलाई शुभकामना भन्दै मेरो छोटो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।
स्याबास।
धन्यवाद एम कुमारी शेरचनज्यू। उहाँले हाम्रा गायक, वरिष्ठ गायक गायिकाज्यूहरूलाई खदा ओढाई सम्मान गरिदिँदै हुनुहुन्छ, साथमा लाइसी पनि प्रदान गरिदिँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
फोटो है एउटा, ल फोटो फोटो एउटा फोटो।
एकैछिन फोटो। अब केही समयपछि हाम्रो यो औपचारिक कार्यक्रम अन्त्य हुनेछ।
भव्य सफलतापूर्वक सफल पार्नको निमित्त उपस्थित रहनुभएका सम्पूर्ण पान्थरेहरू तथा गैर पान्थरे सम्पूर्ण नमस्कार तथा हार्दिक अभिवादन टक्र्याउँदै आज यस मञ्चका प्रमुख अतिथि हाम्रो हङकङ नेपाली महासङ्घ, हामी नेपालीहरूको सङ्घ सङ्गठनको छाता सङ्गठन संस्थाका अध्यक्ष श्री नवीन स्वाङज्यू तथा हाम्रो संस्थापक अध्यक्ष श्री कृष्णराज महोदयज्यू र आमन्त्रित निवर्तमान अध्यक्ष रिता गुरुङज्यू र सम्पूर्ण यस ड्याक्समा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू सम्पूर्णमा म पान्थर मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा हार्दिक अभिवादन साथै नेपाली नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। विशेष आज यस नयाँ वर्ष कार्यक्रममा भव्य र सभ्यका साथ उपस्थित रहनुहुने पान्थर मञ्च आबद्ध पान्थरेहरूलाई माया गरेर उपस्थित हुनुहुने, निमन्त्रणालाई स्वीकार गरेर उपस्थित गर्नुहुने सम्पूर्णलाई म मञ्चको तर्फबाट नमस्कार तथा अभिवादन टक्र्याउँदछु।
होइन होइन होइन।
साथै यस कार्यक्रम सफल पार्नको निमित्त अहोरात्र खट्नुहुने कमिटी मेम्बरज्यूहरू, कलाकार, मिडियाकर्मीज्यूहरू तथा विभिन्न सङ्घ संस्थाबाट आफ्नो अवलोक गराएर यस कार्यक्रमलाई भव्य सफल गर्नको निमित्त विभिन्न आफ्नो आफ्नो तह र तब्काबाट प्रस्तुत गर्नुभएका सम्पूर्णलाई म मञ्चको तर्फबाट पनि धन्यवाद टक्र्याउँदछु। र साथै आज यस ड्याक्समा समय पाबन्दीको अवसरले कति अध्यक्ष महोदयज्यूहरू, प्रतिनिधिज्यूहरूलाई समय बोल्न दिन सकिएन। यो हङकङको परिस्थिति र समयले गर्दाखेरि समयको पाबन्दीको ख्याल गर्नै पर्ने हुन्छ। र आज यस दिनमा कति हजुरहरूको चाहनाहरू भए पनि आज अलिकति यही अवस्थाले गर्दाखेरि छोटो मिठो पूर्वक हाम्रो यो औपचारिक कार्यक्रम गर्ने भएको हुनाले आज त्यही भएर आज अलिकति समय पाबन्दीले गर्दाखेरि हामीले दिन सकिएन, त्यसको लागि पनि माफी चाहन्छु। र साथै आज नेपालबाट पाल्नुभएका राष्ट्रिय स्तरको राष्ट्रिय कलाकार पूर्ण कामलाङज्यू, मैले उहाँको गीत मैले सानो बाल्यकालदेखि सुन्दै आएको थिएँ। च्याङथाबु बजार, मेरो पनि च्याङथाबु बजार त्यहीँनिर हो र उहाँको गीतहरू मैले आजसम्म कानमा गुन्जिरहेको छ। उहाँ पाँच थरको एउटा राष्ट्रिय स्तरको कलाकारज्यू पनि हुन्छ। उहाँ जस्तो व्यक्तित्वलाई यस स्टेजमा आज सम्मान गर्नु पाउँदा म अति आभारी रहेको छु। साथै हाम्रो आदरणीय बाजे आज भर्खर नेपालबाट आउनुभएको छ, उहाँ पनि आज यही स्टेजमा उहाँलाई पनि एउटा भेटघाट हुने, एउटा सम्मान गर्ने मौका मिल्यो र उहाँहरू सबै अतिथि महोदय, अतिथि देव भव, आफ्नो अतिथि महोदयज्यूहरूलाई म नमस्कार अभिवादन गर्दछु। र यस कार्यक्रमलाई भव्य सफल गर्नको निमित्त कलाकारकर्मी मेरो मित्र हेम अन्छङ्बो पनि आज आइरहेको छ, उसलाई पनि म मेरो तर्फबाट नमस्कार र स्यामिङ नाम र सम्पूर्ण सरहरूलाई पनि मेरो तर्फबाट नमस्कार तथा अभिवादन टक्राउँदछु। र भन्दै यस कार्यक्रम भव्य र सभ्यसँग सफल रहोस् भन्दै आज यस औपचारिक कार्यक्रम प्रथम कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब दोस्रो चरणको कार्यक्रमहरू नयाँ स्थानीय कलाकारज्यूहरू र स्थानीय नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू सम्पूर्णबाट दोस्रो कार्यक्रम रहनेछ भन्दै यो प्रथम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय पान्थर मञ्च, जय पान्थरे, सेवारो, नमस्कार।
जय पान्थर, जय।
जय पान्थर, स्याबास।
हामीसँग हुनुहुन्छ पान्थरबाट भर्खरै मात्रै आउनुभएकी सीता तुम्ब्रोक नवगायिका हुनुहुन्छ। त्यसै गरी प्रकाश तुम्बाबुज्यू पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग प्रखर व्यक्तित्वहरू सम्मानित गायकहरू पनि हुनुहुन्छ, कमान्दोज लौती मामा, त्यसै गरी टिका माखिम, त्यसै गरी यादन शर्माज्यू। हामीसँग अत्यन्तै धेरै, एकदमै धेरै कलाकारहरू हुनुहुन्छ। र सबभन्दा सुरुमा चाहिँ म आज तपाईँहरूलाई सुरुमा नचाउन झुमाउन चाहिँ सीता तुम्ब्रोक बन्नेलाई म स्टेजमा बोलाउन चाहन्छु।
मञ्चको शुभकामना आदान प्रदान तथा बार्बिक्यू बिबिक्यूमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट पनि ह्याप्पी न्यु इयर अनि सबैजनालाई सेवारो। बितेको साल जस्तो भए पनि अबको साल चाहिँ एकदमै राम्रो होस्, यो शुभकामना पनि तपाईँहरूलाई दिन चाहन्छु। आज चाहिँ पहिलो नम्बरमै मलाई यहाँनिर तपाईँहरूलाई मनोरञ्जन गर्नको लागि आमन्त्रित गर्नुभएको छ। तपाईँहरूले चाहिँ जस्तो जे भए पनि होइन, एकदम राम्रो मानेर नाचिदिनुपर्छ ल, हुन्छ? हुन्छ? ल, thank you.
छातीभरि बक्सिन कम्मर, छातीभरि बक्सिन कम्मर,
स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर,
स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर।
तागा मेखली दौरा सुरुवाल बखु साडी चोली,
तागा मेखली दौरा सुरुवाल बखु साडी चोली,
मिलेकै छौँ अनेक भाषा अनेक थरी बोली,
मिलेकै छौँ अनेक भाषा अनेक थरी बोली। हाम्रो सान हो हाम्रो प्राण हो, हाम्रो सान हो हाम्रो प्राण हो, हाम्रो साझा हो घर, हाम्रै साझा हो घर, आफै भन्दा प्यारो लाग्छ हाम्रो प्यारो पान्थर, आफै भन्दा प्यारो लाग्छ हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर। मेट्न दिन्नौ पान्थरेको इतिहासलाई हामी, प्राण दिनु परे बरु दिन्छौ यो दामनी, प्राण दिनु परे बरु दिन्छौ यो दामनी। पुर्खाको यो विरासत हो, पुर्खाको यो विरासत हो, साझा हाम्रो हो घर, साझा हाम्रो हो घर, मुटुभित्र सजाइराख्छौँ हाम्रो प्यारो पान्थर, मुटुभित्र सजाइराख्छौँ हाम्रो प्यारो पान्थर। सिरैमाथि सिलौटी छ, छातीभरि बक्सिन कम्मर, छातीभरि बक्सिन कम्मर, स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर, स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर। सिरैमाथि, सिरैमाथि, सिरैमाथि सिलौटी छ, छातीभरि बक्सिन कम्मर, छातीभरि बक्सिन कम्मर,
स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर,
स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर।
Thank you. आज 83 सालको नयाँ सालमा आज हामी यहाँ भेट भएका छौँ र आज चाहिँ म यहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर र यहाँहरूको सम्मान साथ सम्मानहरू मैले प्राप्त गरेँ, मलाई खुसी लाग्छ। तर आज मैले गीत गाउनुपर्छ भन्ने थाहा नपाएकोले मैले ट्र्याकहरू ल्याइनँ। त्यसैले अब जस्तै मे 2 तारिक चाहिँ जोर्डनमा साङ्गीतिक कार्यक्रम मेरो हुन्छ भन्ने मैले जानकारी पाएको छु। त्यहाँ चाहिँ म भव्य गीत गाएर यहाँहरूसँगै नाच्न उफ्रिनेछु। र आज चाहिँ मेरो ट्र्याक नभएकोले हुन त मैले धेरै गीतहरू गाएँ। मैले रेडियो नेपालमा 2046 सालदेखि धेरै गाएँ। अहिले वरिष्ठ श्रेणीको उपाधिमा पाएको छु र राष्ट्रिय सम्मानहरू पनि पाएँ। मलाई खुसी लाग्छ, अघि भनिहालेँ। र आज मेरो ट्र्याक छैन। अब मैले धेरै गाएँ, उराठ लाग्छ किन किन न्यौलीको रायो, निष्ठुरीको मायाले मलाई रहायो, हिउँदो महिना गएछ माया नलाई भुलि गएछ। जस्तै झुल्के घाम हेर्न जाउँ अन्तुको डाँडैमा, उराठ लाग्छ किन किन न्यौलीको रायो, दार्जिलिङको त्यो चिया बगानमा बतासेले चल्यो रिबन फरर। जस्तै अब फुलफुले चमेली राखिदेऊ मायाको कोसेली, देउरालीको भन्ज्याङमा रेशमको पछ्यौरी। र मैले रेडियो नेपालमा दुई चार सयवटा गीतहरू पनि गाएको छु।
कति टेबलमा छ यता
मेरो एल्बम भाग 4 पनि छ, रेशमको पछ्यौरी र जस्तै मायाको कोसेली। गीतहरू धेरै छन्, मैले पनि बिर्सिसक्ने गरी धेरै गाएको छु।
यता हो।
जस्तै दार्जिलिङको त्यो चिया बगानमा बतासे चले रिबन फरर, मोहन बगान म घुम्न जाँदा भेट त हाम्रो एकैछिनको थियो, रुमाल मेरो त्यही खसेछ। गीतहरू धेरै गाएको छु। र आज मेरो ट्र्याक नभएकोले म एउटा पालम एउटा गीत भनेर यहाँहरूसँग बिदा हुन्छु।
स्याबास।
ए लुङमा रहिम निन्ने, ए हङकङ अकिरी आदुमे लुङमा भइम ल सिजोराल कुहिम लुङमा पहिम सफारी तङ्बा वागु मेल्ले हङकङ बजार हङकङ सहर आनी आदु मेल्ले लथी पालाम पातोङ आर ज्यासाङ थिबुङ याथुङसा अनि अनि उहिलेबा अनि भाषा अनि उहिले ए आबातुङ या आराक्र आए तामारु उघैया तक्सङ या साङे हङकङ बजार आदो मेरो अल्लाह ज्यासाङे
ओस्बा।
अल्लाह ज्यासाङे हा ए हा हे ए केग्ले कम स्यासाङ अल्लाह ज्यासाङ सफारी तङ्बा वागुन भने अन मेन ताँदी कहीँ आदुम भने बारीको छेउछेउ तोरी बारी फेरियाङ अल्ल एरी बारी अर सिजोराल कुहिम लुङमा पहिम बर्फे वा नुबेन सिङफे वा नुबेन लेमा लाबी लुङमा भइम हा मार सेमा लाबी लुसेवारो।
ओस्बा लुसेवारो।
सिरैमाथि सिलौटी छ, छातीभरि बक्सिन कम्मर, छातीभरि बक्सिन कम्मर।
स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर,
स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर।
तागा मेखली दौरा सुरुवाल बखु साडी चोली,
तागा मेखली दौरा सुरुवाल बखु साडी चोली।
मिलेकै छौँ अनेक भाषा अनेक थरी बोली,
मिलेकै छौँ अनेक भाषा अनेक थरी बोली। हाम्रो सान हो हाम्रो प्राण हो, हाम्रो सान हो हाम्रो प्राण हो, हाम्रो साझा हो घर, हाम्रै साझा हो घर। आफै भन्दा प्यारो लाग्छ हाम्रो प्यारो पान्थर, आफैभन्दा प्यारो लाग्छ हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर, हाम्रो प्यारो पान्थर। मेट्न दिनौ पान्थरेको इतिहासलाई हामी, प्राण दिनु परे बरु दिन्छौ योद्धा बनी, प्राण दिनु परे बरु दिन्छौ योद्धा बनी। पुर्खाको यो विरासत हो, पुर्खाको यो विरासत हो, साझा हाम्रो हो घर, साझा हाम्रो हो घर। मुटुभित्र सजाइराख्छौँ हाम्रो प्यारो पान्थर, मुटुभित्र सजाइराख्छौँ हाम्रो प्यारो पान्थर। सिरैमाथि सिलौटी छ, छातीभरि बक्सिङ तमर, छातीभरि बक्सिङ तमर, स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर, स्वर्ग जस्तै सुन्दर लाग्छ हाम्रो प्यारो पान्थर।